नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवतको प्रथम स्कन्ध अन्तर्गत आठौं अध्याय पुरुरवा र उर्वशीको आख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ उर्वशी र पुरुरवाको आख्यान वर्णन गरिएको विषय प्रसङ्गबाट। हे सुन्थे दिव्य कथा प्रसन्न मनले ज्ञानी मुनि शौनका, सोधेको सब भन्दथे कुरु कुरु श्री सूत पौराणिकम्। जुन सुद्युम्न अघिल्ला स्वरूपमा नारी भएकी थिइन्, त्यही बेला बुधको समागम भई रानी बनी बस्दथिन्। तिनकै भूप पुरुरवा सुत भए विख्यात संसारमा, उनकै हो बुधचन्द्र वंश अझ त्यो चल्दैछ लोकादिमा। खेल्थे गई वनमा शिकार नृपति आनन्दको दिन, मारे वन्य पशुहरू थरी थरी डुल्थे खुसी भइकन। ब्रह्माको परिश्राप सोही वनमा त्यो उर्वशी सुन्दरी, डुल्थे कष्ट सहेर चिन्तित बनी दुखी भई बेसरी। देखा देखा भयो परस्पर जसै निकै भए मोहित, कामासक्त भई भने पुरुरवा हाँसेर नै तीसित। रानीको पदमा सुशोभित हुने इच्छा बुझाए जब, लागिन् भन्न ती उर्वशी नृपतिको त्यो भाव जानी सब। भन्नु भो जति बात हे नरपते स्वीकार त्यो गर्दछु, त्याग्ने चोरति काल बाहिक कतै नाङ्गै जसै देख्दछु। त्याग्ने छु मसँगै सुरक्षित गरी बेडा दुवै छन् प्रिय, मान्नुहुन्छ भने तयार छु सबै मैले बुझे आशय। बाचा बाचा बन्धन गर्नुहोस् अब छिटै मैले भनेको जति, यसमा विघ्न पर्यो कुनै दिन भने त्याग्ने छु हे भूपति। इच्छा उर्वशीको बुझेर नृपले स्वीकार गर्दा भए, धेरै वर्ष दुवै रहेर सँगमा आनन्द भोग्दै गए। सम्झे उर्वशीलाई स्वर्गपुरीमा देवेन्द्रले कोही दिन, डाके खिन्न भई सभा बीच बसी गन्धर्व छानिकन। शोभाहीन भयो सभा भवन यो श्री शून्य झैँ हो यहाँ, ल्याओ उर्वशीलाई खोज गर केही उक्ति छ अहिले जहाँ। एउटी उर्वशीको उपस्थित बिना भो शून्य झैँ स्वर गयो, गन्धर्व हिँडे उसै बखतमा आज्ञा सुनि इन्द्रको। भेडा उर्वशीका थिए प्रिय दुवै मागे तिनै तीकन, नाङ्गो वेश विशेष थिए पुरुरवा निर्लिप्त त्यही कारणम। दौडे त्यही स्थितिमा कठोर सहसा बेडा फिराए लिन, चम्काए बिजुली झिलिक्क पथमै गन्धर्वले त्यही क्षण।
देखिन उर्वशीले प्रकाश बिचमै नाङ्गा थिए भूपति, हाम्रो त्यो प्रणभङ्ग भो अब भनी बोल्दी भइन् सदमती। त्यो सारा घटना घट्यो छिनमा थाहै नपाइकन, त्यागी उर्वशी स्वर्गमा चली गइन् तोडी सबै बन्धनम। सम्झी उर्वशीलाई पागल सरी विक्षिप्त राजा भए, आफ्नो राज्य र सम्पत्ति महल त्यो एक एक त्यागी दिए। आहा प्राण प्रिय कतातिर गयौ हे उर्वशी सुन्दरी, भेट्ने छु तिमीलाई फेरि म कहाँ कुन यत्नले के गरी। धेरै बेर गरी विलाप नृपले सन्ताप भोग्दा भए, शान्ति प्राप्त भएन केही मनमा छन् बेसरी आतिए। थाले गर्न तिनी सबैतिर डुली एक एक तीर्थाटन, पहुँचे थे कुरुक्षेत्रमा पुरुरवा सङ्कष्टमै कोही दिन। देखे उर्वशीलाई त्यही बखतमा निकै भए हर्षित, कानालाई मिले सरी नयन भो भेटेर प्यारीसित। बोले भूप तिमी गयौ किन त्यसै त्यागेर हे उर्वशी, आऊ भोग गरौँ प्रसन्न मनले मानी अघि झै खुसी। यस्तै बात सहर्ष प्रेम रसका गर्दै गए भूपले, केही गम्भीर भई भनिन् सुमुखुले सम्झाउँदै स्नेहले। यो संसार अनित्य भोग सुखै जानेर झुट बने, गर्नुहुन्छ कुरा वृथा नरपते के मूर्ख जस्तै बने। धोका मिल्छ गरे पत्यार दुईको स्त्री जाति औ चोरको, सोही कारण भन्दछु हित कुरा हो शास्त्रको नीतिको। आसक्ति नगरेर मोह त्यजियो बिर्सी मलाई पनि, गर्नुहोस् भोग र राज्यका सुखहरू कर्तव्य हो भने। जान्छु इन्द्र सभा विषय नरपते बस्छु गई स्वर्गमा, तिनको बात सुनि विरक्त मनले फिर्दा भए राज्यमा। बिर्सेनन् नृपले बिते दिन निकै सम्झिरहे उर्वशी, थाले यज्ञ नीति वेद विधिले गन्धर्व पार्ने खुसी। राजाको मखले खुसी हुन गई आएर गन्धर्वले, साथैमा निज लोकमा गए तिनलाई आनन्दले। राजा यज्ञ गरी ठुलो जब पुगे गन्धर्वको लोकमा, पाए भेट्न ती उर्वशी गुणवतीलाई त्यही स्थानमा। पाए भेट्न ती उर्वशी गुणवतीलाई त्यही स्थानमा। नमस्कार।